माङसेबुङ गाउँपालिका वडा नम्बर 1 स्थित श्री महेन्द्रदय माविका प्रकाश निरौलासँग कुराकानी गर्नेछौँ। उहाँ विक्रम सम्वत 2028 जेठ 21 गते साबिक गजुरमुखी 6 इलाममा जन्मनु भएको हो। स्वागत गर्न चाहन्छु, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
पेसो त अब शिक्षा छँदैछ, त्यसदेखि बाहेक अब गाउँको बसाइ छ, कहिलेकाहीँ यसो सामाजिक कार्यहरूमा पनि सहभागी होइन्छ, साथमा अन्य शैक्षिक गतिविधिका कुराहरूमा जनप्रतिनिधि साथीहरूसँग बसेर कहिलेकाहीँ भलाकुसारी गर्ने काम पनि रहन्छ।
जस्तै तपाईँ साबिक गजुरमुखी 6 इलाममा जन्मिनुभयो अनि तपाईँकै यो नजिकै गाउँमा एउटा माविको भएर आफ्नो यो शिक्षण पेसामा लाग्नुभएको छ, कस्तो अनुभव गर्नुहुन्छ?
सुमनजी, यो वास्तवमा एउटा गजबकै अनुभूति हो। म 2037 सालमा अहिलेको महेन्द्रदय मावि, तत्कालीन महेन्द्रदय निमावि रहँदाखेरि कक्षा 4 देखि कक्षा 7 सम्मको विद्यार्थी पनि हुँ। अहिले त्यही विद्यालयमा शिक्षण गर्ने मौका पाइराख्दा र प्रकारान्तरणले प्रधानाध्यापकको भूमिका पनि निर्वाह गरिराख्नु पर्दाखेरि एक किसिमको सुखद अनुभूति पनि भएको छ। स्थानीय क्षेत्रको निम्न आर्थिक अवस्थाबाट निस्केको व्यक्तिमा जुन मन्दिरले मलाई हुर्कायो, जुन मन्दिरले मलाई निम्न माध्यमिक तह तत्कालीन समयको पार गरायो र एक हिसाबले भन्ने भने मेरो शैक्षिक अध्यायको एउटा पाटोमा सघायो, त्यही विद्यालयमा आएर अहिले त्यही विद्यालय सिँगार पाउने मौका पाइराख्दाखेरि म आफूलाई निकै भाग्यमानी पनि महसुस गर्छु। र मेरो केही प्रयत्नहरू म हिजो जन्मेको, मलाई मेरो उहाँको काखमा हुर्काएको एउटा सरस्वतीको मन्दिर मेरो गृह आँगनलाई केही सिँगारौँ भन्ने खालको सोच भइरहेको छ र मेरा केही प्रयत्नहरू त्यतातिर अग्रसर पनि छन्। निश्चित रूपमा केही साथीहरू अब उच्च शैक्षिक योग्यताका साथ आफ्नो जीविकोपार्जनको सिलसिलामा केही साथीहरू राम्रै ठाउँमा र केही साथीहरू विदेशसम्म गएर अहिले कार्यरत रहेको बुझिएको छ। अब म यसै ठाउँमा मैले अघि भनिहालेँ, मेरो गृह आँगनमा चाहिँ म सेवा गर्ने मौकामा छु। अब यो समयले दिएको एउटा मौका हो। हरेक व्यक्तिले समयले दिएको जुन भूमिका हुन्छ त्यो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ नै। र मलाई चाहिँ यो भूमिका निर्वाह गरिराख्दाखेरि अत्यन्तै खुसी पनि छु र अत्यन्तै सन्तुष्ट पनि छु। साथमा अब एउटा शैक्षिक संस्था, त्यो पनि ग्रामीण क्षेत्रमा रहेको शैक्षिक संस्थामा अब काम गरिराख्नु पर्दा या त्यसको नेतृत्व लिइराख्नु पर्दाखेरि या प्रधानाध्यापकीय भूमिका निर्वाह गरिराख्नु पर्दाखेरि जति सोचेको हो त्यति संस्थालाई माथि लान सकिँदैन कि के हो, सकिरहेको छैन भन्ने आत्मानुभूति चाहिँ मलाई भइआएको छ। अब तर पनि त्यो आत्माअनुभूतिलाई मैले अत्यन्तै सहजताका साथ ग्रहण गर्दै यो भूमिकालाई प्रभावकारी बनाउनेतर्फ मैले उन्मुख हुनुपर्छ भन्ने मेरो दृढ विश्वास पनि छ। अब राज्य पुनर्संरचना भइसकेपछि जुन एउटा राजनीतिक दृष्टान्तमा अगाडि बढेको स्थिति हो, अब हाम्रो सौभाग्यले भन्नुपर्छ स्थानीय तहहरू, अधिकार सम्पन्न स्थानीय तहहरू गठन भएको अवस्था पनि हो। यस पछाडि गाउँपालिका र वडा कार्य समिति या वडा पालिकाहरूबाट पनि पछिल्लो समयकोमा शिक्षाको लागि गरिनुपर्ने लगानी, त्यसप्रति अपनाइनुपर्ने सचेतता प्रति मलाई लाग्छ माङसेबुङ गाउँपालिका निकै अगाडि रहेको मलाई अनुभूति भएको छ। त्यसमा पनि वडा नम्बर 1 को हाम्रो वडा अध्यक्ष पहिला शिक्षा क्षेत्रबाट नै काम गरेर आउनुभएको या सेवानिवृत्त शिक्षक भएको कारणले उहाँले शिक्षालाई राम्रोसँग बुझ्नु भएको छ र शिक्षा सम्बन्धी कार्यक्रमहरू ल्याइराख्दाखेरि गाउँका शैक्षिक व्यक्तित्वहरूसँग या अगुवा व्यक्तित्वहरूसँग या बुद्धिजीवीहरूसँग पनि उहाँले परामर्श गरेर केही कार्यक्रमहरू चाहिँ प्रस्ताव गर्ने गरेको पाइएको स्थिति हो। यसो हुँदाखेरि सरकारले सिंहदरबार गाउँ गाउँमा भनेको अवस्थामा पूर्ण रूपमा त्यो अवस्था सिर्जना नभए तापनि केही हदसम्म चाहिँ शिक्षाको क्षेत्रमा माङसेबुङ गाउँपालिका र वडा नम्बर 1 चाहिँ केही हदसम्म अगाडि बढेको स्पष्टै हो। अहिले यो शैक्षिक सत्रमा 369 जना विद्यार्थी सङ्ख्या रहेका छन्। अब त्यसमा हाम्रो ड्रप आउटको सङ्ख्या अत्यन्तै न्यून छ। यसमा चाहिँ हामीले गर्व गर्नु लागेको स्थिति हो।
जस्तै अब 300 को हाराहारीमा भएको विद्यार्थीहरूमा अब जातीयताको हिसाबले कुन जातिको चाहिँ सङ्ख्या बढी देखिन्छ त्यहाँ?
अब स्वाभाविक रूपमा यो ठाउँमा लिम्बू समुदायका, लिम्बू जातका बालबालिकाहरू बढी छन्, किनकि जनघनत्वको हिसाबले पनि माङसेबुङ 1 साबिक गजुरमुखीका प्राय सबै वडाहरू लिम्बू जातिको बसोबास भएको क्षेत्र हो। साथमा साबिक लुम्दे हालको चाहिँ फापोकथुम 5 मा पनि तल्लो भागबाट आउने बालबालिकाहरू लिम्बू समुदायबाट आउनुहुन्छ र त्यसभन्दा पछाडि चाहिँ यो क्षेत्रमा मगर समुदायको विद्यार्थीहरू, समुदायका विद्यार्थीहरू बढी आउने गरेको स्थिति हो।
जस्तै अहिले माङसेबुङ गाउँपालिकाले एउटा विधेयक पास गरेको छ, सरकारी कामकाजी भाषा चाहिँ के अरे स्थानीय भाषा अन्तर्गतको राख्ने भन्ने कुराहरू भइरहेको छ। माङसेबुङ गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष भक्तराज लिम्बूसँग कुराकानी गर्दाखेरि चाहिँ कामकाजी भाषा, सरकारी कामकाजी भाषा चाहिँ लिम्बू भाषा हुने सम्भावना प्रबल छ भनेर भन्नुभएको छ। यस अर्थमा चाहिँ महेन्द्रदय माविले चाहिँ मातृभाषामा अर्थात् लिम्बू भाषाको, लिम्बूहरूको बाहुल्यता रहेको उक्त स्कुल चाहिँ विद्यालयमा मातृभाषाको पढाइ चाहिँ हुन्छ या हुँदैन?
हामी त्यतातर्फ काम गर्ने सोचमा छौँ। केही वर्ष अगाडि पनि हाम्रो सम्बन्धित समितिको बैठकमा यो प्रस्ताव मैले लगेको थिएँ, तर त्यसबेला त्यसलाई विभिन्न कारणले गर्दाखेरि पारित गर्न नसकेको अवस्था होइन। वास्तवमै हामीले जब सामाजिक विकासका कुरा गरिरहेको छौँ, भाषाको विकास जरुरी पर्छ। त्यसमा पनि यो क्षेत्रमा लिम्बू भाषा बोल्ने विद्यार्थीहरू, लिम्बू भाषालाई मातृभाषा गरेर आउने विद्यार्थीहरूको चाहिँ बाहुल्यता रहेको कारणले गर्दाखेरि उनीहरूको कमसेकम निम्न माध्यमिक तहसम्मको पठन पाठनमा सहजता होस् भन्ने हिसाबले पनि हामी लिम्बू भाषालाई प्रोत्साहन गर्नु जरुरी छ। अब विद्यालयको हदबाट गरिनुपर्ने कुराहरूमा गर्ने कुरामा म आफू सकारात्मक रहेको स्थिति हो। साथमा माङसेबुङ गाउँपालिका वडा नम्बर 5 मलाई याद भएसम्म हामीले सम्भवतः प्रदेश नम्बर 1 मै पहिलोचोटि हुनुपर्छ लिम्बू भाषालाई कामकाजी भाषाको रूपमा चाहिँ प्रयोग गर्ने भनेर निर्णय गरेको कुराले हामी बढी प्रेरित पनि भएको स्थिति हो र हाम्रो वडाध्यक्ष, यस वडाका वडाध्यक्षज्यू पनि यसमा अलिक बढी सकारात्मक देखिनु भएको अवस्थामा आगामी सत्रबाट यसलाई हामी प्रस्ताव र निर्णय गर्ने मानसिकतामा अगाडि जानुपर्छ भन्ने मेरो ठहर छ।
के आगामी शैक्षिक सत्रबाट चाहिँ के लिम्बू भाषा पढाइन्छ त यो महेन्द्रदय माविमा त?
अब त्यसै भन्न त अहिले सकिँदैन। अब कुनै पनि कुराको लागि चाहिँ आधारभूत व्यवस्थाहरू गर्दै लैजानुपर्ने अवस्था रहलान्। अब
किन अप्ठ्यारा छन्?
सुनाइमा चाहिँ हुन त एकुरेट डाटाहरू त हामीले पनि त्यो हेर्न सकेको छैनौँ। मातृभाषा अध्यापन गर्नको लागि चाहिँ अब सबैभन्दा पहिला शिक्षकहरूको आवश्यकता रहने गर्छ। अब त्यतापट्टि के अगाडि गाउँपालिका स्तरीय बैठकहरूमा हामीले मातृभाषाका शिक्षकहरू तयार गर्ने अवस्था र मौजुदा अवस्था कस्तो हो भन्ने बारेमा पनि जिज्ञासा राखेको स्थिति थियो। र केही समय अगाडिको सानो अनुभव, नजिकैको रत्नदेवी अहिलेको आधारभूत विद्यालय साबिक रत्नदेवी प्राइभेट नै थियो त्यसबेला। त्यसबेला लिम्बू भाषाको बारेमा केही पठन पाठन भएर पनि रोकिएको सिनारियो यहाँनिर छ। अब यी कुराहरूलाई पनि हामीले बसेर चिनो मसिनो रूपमा समीक्षा गरेर कार्यक्रम लन्च गर्नु जरुरी हुन्छ र
त्यसमा त स्थानीय सरकार, वडा सरकारले केही भूमिका निर्वाह गर्दाखेरि हुन्छन् होला नि त, सम्भावना हुन्छन् होला नि त।
पक्कै त्यो पक्कै पनि हुन सक्छ। त्यसैले त्यो हिजो कुनै कुरालाई सुरु गर्नु आवश्यक कुरा सुरु गरिनुपर्छ र सुरु गरिएका कुराहरूलाई निरन्तरता दिनु पनि अझ बढी जरुरी छ।
अब प्रसङ्ग बदलौँ, तपाईँ यसै साबिक गजुरमुखी 6 इलामको हुनुहुन्छ सर प्रकाश निरौला, तपाईँ यस क्षेत्रको ठाउँको पनि उपभोग गरिरहनु भएको छ। अहिले स्थानीय सरकार आइसकेपछिको यो वडा नम्बर 1 ले कस्ता विकासहरूमा चाहिँ बढी प्राथमिकता दिइरहेको अवस्था छ, त्यसमा चाहिँ तपाईँको सल्लाह सुझाव त्यस्तै केहीहरू छन् भनेर बताइदिनुहोस् न त।
पक्कै पनि अघि पनि मैले प्रसङ्ग जोडेँ, कुनै पनि कार्यक्रमहरू सुरु गर्नुभन्दा अगाडि या वडा कार्य समितिको बैठक हुनुभन्दा अगाडि उहाँहरूले गजमुखीका बासिन्दाहरूसँग छलफल अगाडि बढाएर कार्यक्रम अगाडि लगेको पाइएको छ। त्यसो हुँदाखेरि यो छलफलले कुन कुन क्षेत्रमा के कस्ता खालका आवश्यकताहरू छन्, ती आवश्यकताहरूलाई चाहिँ सम्बोधन गर्ने कुरामा राम्रै काम भइरहेको स्थिति छ। अब यति हुँदाहुँदै पनि विकासको पूर्वाधारको रूपमा रहेको शिक्षालाई बढी चाहिँ फोकस गरेर लगानी गर्न सके या कार्यक्रम ल्याउन सके प्रभावकारी हुन्छन् जस्तो मलाई लाग्छ। किनकि धेरैवटा भौतिक निर्माणका कार्यहरूलाई जगेर्ना गर्ने, संरक्षण गर्ने कुराको बारेमा चेतना फैलाउने, जानकारी गराउने विषय त हाड त शिक्षा नै हो। हामी बाटो धेरै खन्छौँ, तर बाटोमा भलानु हुँदैन है भनेर सिकाउने त शिक्षा नै हो। त्यसो हुँदाखेरि यसमा लगानी गर्नु जरुरी छ। साथमा अरू सामाजिक विकास क्षेत्रमा पनि लगानी गरेर जानु, विकास योजनाहरू ल्याउनु चाहिँ जरुरी देखिन्छ। यसतर्फतर्फ यसका यतापट्टि मलाई लाग्छ अहिलेसम्म वडाको ध्यान पुगेकै छ। अब आगामी दिनमा अझ बढी छलफललाई चाहिँ अरू फराकिलो बनाएर अन्य सामाजिक विकासका पाटाहरूमा छलफल अगाडि बढाएर चाहिँ जान सके राम्रो हुन्छ। यसतर्फ उहाँहरूलाई बढ्नु हुनको लागि शुभकामना पनि छ भन्न चाहन्छु।
कतै तपाईँले यो कार्यक्रम तयार गरिरहँदाखेरि यो वडापालिकाको कार्यालयमा कार्यक्रम तयारी गरिरहँदा र हाम्रो अगाडि चाहिँ वडा अध्यक्ष अगाडि बसिरहनु हुँदाखेरि चाहिँ शिक्षा क्षेत्रमा कमै मात्रै लगानी अर्थात् भइरहेको छ भनेर भन्नुभएको मात्रै हो कि अहिले चाहिँ यो वडाले महेन्द्रदय मावि लगायत यहाँ केही आधारभूत विद्यालयहरूमा शैक्षिक क्षेत्रमा लगानी चाहिँ कम भइरहेको हो कि भन्ने एउटा सङ्केत पनि आयो।
वार्तामा मैले जति भर बोलेको छु सही कुरा गरेको छु। अब वर्तमान समयमा एउटा वडा कार्यपालिकासँग काम गर्ने अधिकारहरू, रकम, बजेटहरूका पनि त्यहाँ निश्चित सीमाहरू हुँदा हुन्। अब यसमा पनि यस गजरमुखी साबिक गजरमुखी गापा सिङ्गो अहिले माङसेबुङ गाउँपालिकाको वार्ड नम्बर 1 कायम भएको स्थिति हो, जहाँ कि एउटा माध्यमिक विद्यालय, 3वटा निम्न माध्यमिक 8सम्म चलेका आधारभूत विद्यालय र एउटा दुईटा चाहिँ 5सम्म चलेका आधारभूत विद्यालयहरू रहेका छन्। माङसेबुङ गाउँपालिकाबाट विद्यालयको खेल मैदान स्तरोन्नति कार्यक्रममा रु 5 लाख यो चोटिलाई छुटेको अवस्था हो। वडा सिलिङ अन्तर्गत पुस्तकालय स्थापना भनिएको छ। अब त्यो व्यवस्थापन हुन सक्छ, किनकि गत सालै पुस्तकालय स्थापना भएको स्थिति पनिमा 1 लाख रुपियाँ छुटेको स्थिति छ। र भर्खरै हामीलाई जानकारी भएअनुसार यस वडाको नमुना विद्यालय बनाउनुपर्छ भन्ने हिसाबले यस वडाबाट चाहिँ महेन्द्रदय माध्यमिक विद्यालयको नाम सिफारिस भएको भन्ने कुरा जानकारीमा आएको छ। साथमा अन्य अतिरिक्त क्रियाकलाप या खेलकुदका क्षेत्रमा प्रदेश सरकारको कार्यक्रमहरू अहिलेसम्म खासै आएको जानकारी छैन अहिलेसम्म।
प्रदेश सरकारको किन त्यस्तो भएछ यहाँ चाहिँ?
अब कारण त यसै होला भन्न सकेको छैन।
जिल्लाबाट हेर्ने अहिले जुन समन्वय छ नि
जिल्ला समन्वय, जिल्ला शिक्षा विकास तथा समन्वय इकाइबाट पनि यो साल महेन्द्रदय माध्यमिक विद्यालयलाई त्यस्तो खासै कार्यक्रमहरू रहेको जानकारी अहिलेसम्म प्राप्त भएको छैन।
शिक्षा, हजुर, तपाईँहरू अगाडि बढ्नु भएन त्यस विषयमा?
हामीले जिज्ञासा राख्यौँ, आफ्ना मागहरू पनि राख्यौँ, तर अब समाधान नभएको स्थिति हो।
अन्त्यमा निरौला सर, के भन्नुहुन्छ श्रोताहरूलाई?
पक्कै पनि आज माङसेबुङ गाउँपालिका अन्तर्गत रहेको सञ्चारको एउटा स्तम्भको रूपमा अगाडि बढिरहेको हामी सबैलाई जगजाहेर छ। अब माङसेबुङ गाउँपालिकाभरिका वडाहरूमा र वडाका विभिन्न सङ्घ संस्थाहरूसँग पनि सम्पर्क गरी आफ्ना कार्यक्रमहरूलाई पुर्याउने जुन जमर्को गरेको छ, यो अत्यन्त सराहनीय पक्ष हो। अब हाम्रो एउटा सम्पदा, सिङ्गो गापाको एउटा सम्पदा यो संसारको जगतमा पछिल्लो समय घर आँगनमै पाउँदाखेरि अझ बढी खुसी लागेको स्थिति हो। अब यस अवस्थामा तपाईँहरू कार्यक्रम उत्पादन गर्न उहाँदेखि यहाँसम्म आउनु भएको छ, यसप्रति पनि म यहाँहरू लगायत सिङ्गो माङसेबुङ परिवारलाई आभार व्यक्त गर्न चाहन्छु।